नमो नारायण गुरुदेव, नमो नारायण।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। यद्वाचानभ्युदितं येन वाग्भ्युद्यते तदेव ब्रह्मं ब्रह्मा त्वं विद्धि नेदं यदिदमुपासते। जुन तत्त्वलाई, जुन ब्रह्मतत्त्व हो, चैतन्य स्वरूप हो, चिन्मात्र स्वरूप हो, आत्मा स्वरूप हो, अखण्ड आनन्द स्वरूप हो, ज्योति स्वरूप हो, यस्तो ब्रह्मलाई वाणीले बताउन सक्दैन। अब वाणीले कसरी बताओस्? किनकि वाणीले बताउने भनेकै द्वैत वस्तुलाई हो, मूर्तमान वस्तुलाई हो, गुणले युक्त भएको वस्तुलाई वाणीले व्यक्त गर्न सक्छ, बताउन सक्छ। विशेषणहरू भएको, विशेषण भनेको राम्रो नराम्रो, मिठो नमिठो, कालो सेतो आदि जति पनि गुणहरू छन् ती सबैलाई विशेषण भनिन्छ। त्यो विशेषणले युक्त भएको वस्तु अथवा व्यक्तिलाई चाहिँ वाणीले बताउन सक्छ, तर आत्मा चाहिँ कुनै विशेषणले युक्त छैन, कुनै गुणले युक्त छैन। आत्मा त गुणातीत हो, निर्गुण स्वरूप हो। त्यो निर्गुण स्वरूप भएको, निराकार स्वरूप भएको यस्तो ब्रह्मलाई वाणीले कसरी व्यक्त गर्न सक्छ र? व्यक्त गर्न सक्दैन। त्यसैले अवाङ मनस गोचर, इन्द्रियको विषय पनि होइन यो, मनको विषय पनि होइन, वाणीको विषय पनि होइन यो। वाणीले बताउन सक्दैन ब्रह्मतत्त्वलाई। यदि वाणीभन्दा भिन्दै भएको भए, यदि मूर्तमान वस्तु आत्मा भइदिएको भए, ब्रह्म भइदिएको भए, विशेषणले युक्त यदि ब्रह्म भइदिएको भए, त्यो चेतन तत्त्व कुनै आकारले युक्त, गुणले युक्त भएको भए वाणीले व्यक्त गर्न सक्थ्यो। तर आत्मामा कुनै आकार छैन, त्यो निराकार स्वरूप हो। निराकार स्वरूप भएको ब्रह्मलाई, गुणले रहित भएको ब्रह्मलाई निर्गुण स्वरूप हो, गुणातीत हो, गुणदेखि अतीत हो। यस्तो ब्रह्मलाई, यस्तो आत्मालाई वाणीले व्यक्त गर्न सक्दैन। त्यसैले अब यो वाणी जो छ त्यो इन्द्रियको सीमाभित्र जसले बसिरहेको छ, कसैले के भन्छन् भन्दाखेरि इन्द्रियको सीमाभित्रलाई देखाएर, कोही आँखाले देखाएर यो वस्तु ब्रह्म हो, कोही कानले सुनेर यो वस्तु ब्रह्म हो, कोही मनले गरेर यो वस्तु ब्रह्म हो, कुनै मूर्तमान वस्तुलाई विचार गरेर भनेर यदि कसैले भन्छ भनेदेखि र त्यसको उपासना पनि त्यसै गरी गर्छन् भनेदेखि त्यो इन्द्रिय गम्य वस्तु चाहे उपासना गरोस् चाहे ब्रह्म हो भनेर बताओस्, त्यो ब्रह्म कुनै हालतमा हुन सक्दैन भनेर उपनिषदले ठोक्का गरेको छ, तदेव ब्रह्म त्वं विद्धि नेदम यदि यदि उपासते, यदि उपासना गर्छ भने तापनि त्यो ब्रह्म होइन यो। बरु वाणीले के गर्छ भन्दाखेरि वाणीले आत्माबाट नै सत्ता लिएर वाणी के हुन्छ, आफू क्रियाशील हुन्छ, आफू उपस्थित हुन्छ, आफ्नो अस्तित्व उसले बल्ल प्राप्त गर्न सक्छ। यदि आत्माको अथवा ब्रह्मको सत्ता नपाउने हो भने वाणी स्वयं उपस्थित हुन सक्दैन, उसको क्षमता छैन वाणीको। यसैले वाणीले ब्रह्मलाई सिधै बताउन सक्दैन, उल्टो ब्रह्मको सत्ता पाएर मात्रै वाणी प्रकाशित हुन्छ। किनकि वाणी पनि एउटा जड नै हो, यो वाणी पनि जड नै हो। शास्त्रमा यसरी बताएको छ कि वाणी पनि एउटा प्रकाश भनेर भन्न चाहिँ भनिन्छ, तर यो कस्तो प्रकाश भन्दाखेरि जड प्रकाश हो, त्यो ब्रह्म हुन सक्दैन। वाणीबाट पनि एउटा प्रकाश आएको हुन्छ, प्रकाश भनेको त्यसबाट ज्ञान हुन्छ। मानिलिनुहोस् तपाईँको घरमा कोही व्यक्ति बाहिरबाट रातिको समय छ, ढोका लाएर बस्नुभएको छ तपाईँहरू, अनि ढोकामा आएर टक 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 गरेर गरे, अनि तपाईँले सुन्नुभयो टक टक गरेर, को मान्छे आएछ यस बेला राति हुँदो भनेर भनेपछि तपाईँले बत्ती बाल्नुहुन्छ, बाहिर ढोका लगाएको छ, बाहिर बत्ती बाले पनि ढोका त लगाएको छ, देखाएको छैन, नदेखिकन चिन्न सकेन। अनि को भनेर तपाईँले को हो त्यो, कसले ढाडे गरे भनेर तपाईँले जब सोध्नुहुन्छ, सोधेपछि त्यो बाहिरको व्यक्तिले म हुँ फलानु भनेर उसले भन्छ, वाणीद्वारा व्यक्त गर्छ। हो, त्यो वाणीको प्रकाश त्यही वाणीद्वारा तपाईँ चिन्नुहुन्छ, उसलाई चिन्नुहुन्छ। वाणीद्वारा त चिन्नु फलानु व्यक्ति नै हो भनेर चिन्नुभयो, आफ्नै मान्छे हो, रिलेटिभ्स हो, नातेदार हो, परिवारकै मान्छे हो, जो कोही होस् तपाईँले चिन्नुहुन्छ अनि ढोका खोल्नुहुन्छ। नचिनेपछि को खोल्छ र राति हुँदो ढाडा गर्दै आयो भनेर कसले ढोका खोल्छ र? वाणीद्वारा पनि चिनिँदो रहेछ, आँखाले देखा पनि छैन, आँखाले नदेख्दाखेरि पनि वाणीको प्रकाशद्वारा पनि त्यो व्यक्तिलाई चिनिन्छ। त्यो वाणीको प्रकाशद्वारा चिनियो भन्दैमा वाणी ब्रह्म हो त भन्दाखेरि वाणी ब्रह्म कहिल्यै ब्रह्म हुन सक्दैन। वाणीले ब्रह्मलाई बताउन सक्दैन। जुन वाणी आफै ब्रह्मको प्रकाश पाएन भने ऊ आफै सिद्ध हुन सक्दैन। यस्तो वाणी कसरी ब्रह्म हुन सक्ला र? केही गरी पनि ब्रह्म हुन सक्दैन। त्यसैले यदि कसैले यही वाणीलाई लिएर यही ब्रह्म हो भनेर भन्दछ भने ऊ बन्धनमा परिरहेको छ। किनकि अनात्मा वस्तुमा आत्मबुद्धि गरेको हुनाले बन्धन भइरहेको छ उसलाई। बन्धन भनेको के हो? बन्धन र मोक्षका कुराहरू वेदान्तमा आउँछ। बन्धन भनेको के हो? तपाईँको शरीर छ, शरीर भएपछि शरीरलाई खान पर्छ, लाउनु पर्छ, सारा व्यवहार गर्नुपर्छ। र कोही वस्तु आफूलाई राम्रा लाग्छन्, कोही वस्तु आफूलाई नराम्रा लाग्छन्, कोही आफूलाई प्रिय हुन्छन्, कोही आफूलाई अप्रिय हुन्छन्। कोही मान्छेलाई सुगर भएको छ भनेदेखि मिठाई ल्याएर दियो भने उसको लागि त्यो इष्ट हुन्छ त भन्दाखेरि इष्ट हुँदैन, अनिष्ट हुन्छ उसको लागि। सुगर भएको मान्छे छ, मिठाई ल्याएर दिएछ, उसको लागि अनिष्ट भयो। जसलाई सुगर छैन त्यो व्यक्तिलाई मिठाई ल्याएर दियो भनेदेखि उसको लागि यो इष्ट भयो। हेर्नुहोस्, त्यही मिठाई हो, त्यसमा कुनै फरक छैन, तर एउटा व्यक्तिलाई त्यो इष्ट हुन्छ, एउटा व्यक्तिलाई त्यो अनिष्ट हुन्छ। जसलाई सुगर भएको छ उसलाई अनिष्ट भयो, जसलाई सुगर छैन उसलाई इष्ट भयो। अनि सुगर हुनेवाला व्यक्तिले धेरै समय सुगर भएको छ, उसले चिनी खान छोडेको छ, मिठाई खान छोडेको छ भने उसलाई त्यो मिठाईप्रति आसक्ति हुँदैन, राग हुँदैन। यो खान पाए हुन्थ्यो भन्ने उसलाई यस्तो हुँदैन भा, किनकि यो खायो भनेदेखि मलाई रोग बढ्छ, सुगर मेरो बढ्छ, हाई लेभलमा पुग्छ, त्यस कारणले मलाई यसमा खानु छैन। उसलाई तृष्णा हुँदैन, मिठाई खाउँ भने उसलाई तृष्णा हुँदैन, इष्ट वस्तुमा उसको राग हुँदैन। त्यसैले आफ्नो इष्ट वस्तुमा राग र अनिष्ट वस्तुमा द्वेष यदि हुन्छ भने त्यसैको नाम हो बन्धन। बन्धन अरू वस्तु कुनै छैन, त्यही वासना हो। राग भन्नु नै वासना हो, यहाँ वासना नै बन्धन हो। त्यसैले हामीले खुब विचार गरिरहनुपर्ने कुरा के हो भने इष्ट वस्तुमा राग र अनिष्ट वस्तुमा द्वेष यदि हामीमा छ भने, आउँछ भने मानिलिनुहोस् हामी बन्धनमै रहेछौँ। त्यसैले यसबाट के सिद्ध हुन्छ भनेदेखि राग र द्वेष गर्नु हुँदैन। इष्ट र अनिष्ट वस्तुहरूमा पनि समभाव हुनुपर्छ, समदृष्टि हुनुपर्छ। खानु नहुने नखानुहोस्, तर राग गर्नु हुँदैन, द्वेष गर्नु हुँदैन, समभाव राखिदिनुपर्छ त्यसलाई। शास्त्र यसो बताउँछ। त्यसैले राग र द्वेषदेखि रहित जो व्यक्ति छ त्यही नै के हुन्छ, मोक्ष मार्गमा मोक्षमा पुग्दछ। होइन भनेदेखि त्यही राग र द्वेषको कारणले ऊ बन्धनमा पुग्दछ। त्यसैले हामीले कसरी बस्नु त भनेर भन्दाखेरि जुन वस्तुमा हाम्रा इन्द्रियहरूको संयोग हुन्छ, इन्द्रियहरूको संयोग हुने बित्तिकै, देख्ने बित्तिकै, सुन्ने बित्तिकै हामीलाई इष्ट वस्तु भने आहा यो त जाउँ न केही छ यस्तो भने, आहा यो हेर्न जाउँ न, हेर्ने कुनै एउटा मेला लागेको छ भने पनि ठाउँ ठाउँमा बेला बेलामा मान्छेहरूले विज्ञापन गरेर मेलाहरू लगाउँछन्, फलाना ठाउँमा यस्तो मेला लागेको छ नि, आहा हो जाउँ न जाउँ, इच्छा भइहाल्यो, केही पाइएला, आफूलाई काम लाग्ने चिज होला, राम्रा चिज आउलान्, सस्तो होला अथवा जे होला, ऊ हिँडिहाल्छ। किनकि त्यो प्रति उसको चाहना छ, इच्छा छ, राग उत्पन्न भएको छ। हो, यसैले इन्द्रियको विषयका साथ जो संयोग हुन्छ त्यो हुँदाखेरि तपाईँ हामीले समबुद्धि गरेर रहनु पर्दछ। राग गर्ने होइन, द्वेष गर्ने पनि होइन। लिन जानुभयो तपाईँले अरू अरू बजारमा किनेको सामानभन्दा त्यहाँ किनेको सामान चाहिँ अझ बढी महँगो पर्यो। महँगो पर्ने बित्तिकै हे यस्तो सामान त हाम्रो उहीँ पाइन्छ भने हाम्रै आफ्नै ठाउँमा नजिकै पाइन्छ, यस्तै सामान हो, यतिमा पाइन्छ भनेर तपाईँले त्यसलाई द्वेष वृद्धि पनि गर्नु हुँदैन। नलिनुहोस् तपाईँले, तर द्वेष वृद्धि नगर्नुहोस्, राग बुद्धि पनि नगर्नु, द्वेष बुद्धि पनि नगर्नु, समभाव राख्नु। आवश्यक परे लिने, आवश्यक परे नलिने, तर राग र द्वेष चाहिँ हुनु हुँदैन भनेर शास्त्रले बताइरहेको छ यो। त्यसैले त्यो विषयको जुन धर्म छ, विषयको धर्म चाहिँ आफूमा नराख्नु, नदेख्नु। यसमा त्यो वस्तु राम्रो छ, त्यस वस्तुले मलाई हित गर्छ, त्यो वस्तु मिठो छ, यो आवश्यक छ, यो लिएर जानुपर्छ, यसरी खाउँला, यसरी लाउँला, यहाँ जाँदा लाउँला, आज यस्तो बेलामा प्रयोग गरौँला आदि आदि कुराहरूमा हाम्रो मनमा आउनु हुँदैन। के गर्नु त भन्दाखेरि साक्षी भएर बस्नु। यो वस्तु यस्तो रहेछ, यो बेलामा काम लाग्छ भनेर साक्षी भएर तपाईँ लिएर हिँड्नुहोस् आवश्यक छ भनेदेखि। आवश्यक छैन भनेदेखि यो उहीँ पाइन्छ नलियो भनौँ, दोष बुद्धि पनि नगरौँ, तपाईँ साक्षी भएर बस्नुहोस्। त्यसैले इन्द्रियको विषयका साथ सन्निकर्ष हुँदाखेरि एक प्रकारको राग उत्पन्न हुन्छ, एक प्रकारको द्वेष उत्पन्न हुन्छ, वासना उत्पन्न हुन्छ। त्यस कारण यी सबैमा समभाव राख्नु पर्दछ र आफू त्यसलाई देख्ने, हेर्नेवाला, देख्नेवाला द्रष्टा बन्नुपर्छ, साक्षी बन्नुपर्छ। यदि द्रष्टा भएर बस्यो भने, साक्षी भएर बस्यो भने त्यो वस्तुप्रति राग हुँदैन। यदि त्यही वस्तुमा चाहिँ तपाईँ लागिरहनु भयो भनेदेखि त्यो वस्तुले तपाईँ हाम्रो मनलाई खिचेर त्यही वासना उत्पन्न गरिदिन्छ र त्यसलाई लिएर जाउँ जाउँ भन्ने यस्तो बनाइदिन्छ। विषयले त्यत्तिकै ल्याउँदैन, विषय खराब होइन। विषयप्रति तपाईँ हाम्रो जो मन हो, यो मनको लगाव हो, लगाउनु हो, त्यो नै खराब हो। यसैले वासना बनाउँछ। त्यसैले हामी साक्षी भावमा बस्नु पर्दछ। अनि यो सारा यो मात्रै होइन, यी सारा दृश्य प्रपञ्च जति पनि छन् हाम्रो यस संसारमा, विश्व ब्रह्माण्डभरि जति पनि वस्तुहरू छन्, यी सबै मनको स्फुरणबाट यो संसार कस्तो लाग्छ भन्दाखेरि सत्य जस्तै लाग्छ। यद्यपि संसार सत्य छैन, अनित्य भन्ने कुरो त ज्ञान नहुँदा पनि थाहा छ। यदि आफ्नो आत्माको अथवा ब्रह्मको ज्ञान भएको छैन भने पनि संसार नित्य कसैलाई लाग्दैन, अनित्य नै हो। किनकि यो बेलामा परिवर्तन भइरहेको छ, कहिले सृष्टि हुन्छ, कहिले प्रलय हुन्छ। यहाँ ठुल्ठुला दैवी उत्पातहरू आइराख्छन्, कहिले महाभूकम्पहरू आइदिन्छ, कहिले बाढी आएर सारा बगाइदिन्छ, कहिले आगलागी भइदिन्छ। यी प्राकृतिक प्रकोपहरू यी सबै भइरहेकै आएका छन्। यसले यहाँ भएका वस्तुहरूलाई के गरे परिवर्तन गरेका छन्, नाश गरिरहेका छन्। त्यसैले कुनै पनि वस्तुहरू स्थायी छैनन्। अनि एक दिन महाप्रलयमा त कुनै पनि वस्तु रहँदैनन्। त्यस कारणले नित्य छैनन्, यी सबै अनित्य छन्। यी सबै वस्तुहरू अनित्य छन्। हाम्रो मनको जो स्फुरण हो, यो स्फुरणबाट संसार हामीलाई सत्य जस्तै लाग्छ। यदि मनमा स्फुरण भएन भने, स्फुरण भनेको मन चल्नु हो, क्रियाशील हुनु हो, एक्टिभ हुनु हो, अरू केही होइन। जब मन विषयमा बहिर्मुखी हुन्छ, बहिर्मुखी हुने बित्तिकै मन चल्यो, मन क्रियाशील भयो, मन एक्टिभ भयो, उसले संसारलाई सत्य देखेरै छोड्छ। उसको कामै त्यही हो। सत्य देखेपछि त्यसलाई लिउँ लिउँ लाग्ने भइहाल्यो, त्यसप्रति राग हुने भइहाल्यो, त्यसप्रति आसक्ति हुने भइहाल्यो। यसरी सत्य जस्तै लाग्छ। त्यस कारणले हामीले आफ्नो चित्तलाई शान्त गरेर बस्नुपर्छ। चित्तलाई स्फुराएर, चित्तलाई बहिर्मुखी बनाएर, स्पन्दित गरेर, क्रियाशील गरेर, एक्टिभ बनाएर राख्ने होइन। अरू व्यवहारहरूमा मनलाई एक्टिभ गराउनुपर्छ, नत्र व्यवहार चल्दैन। मन नभइकन कुनै पनि व्यवहार चल्दैन। तर ब्रह्मज्ञानको क्षेत्रमा ब्रह्मज्ञान र व्यवहारको ज्ञानमा फरक छ। व्यवहार चलाउनको लागि इन्द्रियहरू चलाउनु पर्छ, मन चलाउनु पर्छ, सबै शरीर चलाउनु पर्छ। ब्रह्मज्ञानको लागि शरीर चलाउनु पर्दैन, इन्द्रिय चलाउनु पनि पर्दैन, मन चलाउनु पनि पर्दैन। पर्दैनको अर्थ हुँदैन, मन चलाउनु हुँदैन, इन्द्रिय चलाउनु हुँदैन, फरक यति हो। तर व्यवहारमा नि, व्यवहार त इन्द्रिय चलाउनै पर्छ, शरीर चलाउनै पर्छ, कर्मेन्द्रिय ज्ञानेन्द्रिय चलाउनै पर्छ, मन चलाउनै पर्छ। एउटा व्यवहारिक सत्ता, अर्को पारमार्थिक सत्ता। हाम्रो छलफल भइरहेको छ, हाम्रो चर्चा भइरहेको छ केवल पारमार्थिक सत्ताको। व्यवहारिक सत्तालाई हामीले लिइरहेका छैनौँ। व्यवहारमा त सबै गर्नुपर्छ। व्यवहारमा चुप लाएर शान्त भएर बसेर व्यवहार चल्नेवाला छैन, त्यो कुनै हालतमा चल्नेवाला छैन। पारमार्थिक सत्तामा चाहिँ चुप लाएदेखि बाहेक अरू मनलाई चलाएर हुनेवाला छैन। यी दुईटा के हुन्? विपरीत ध्रुवका हुन्। एउटालाई संसार सत्य लाग्छ, अर्कोलाई संसार मिथ्या लाग्छ सिधै हो। यसैले चित्तलाई नफुराउनु, पारमार्थिक सत्तामा ब्रह्मज्ञानको क्षेत्रमा चित्तलाई नफुराइकन बस्दाखेरि, शान्त भएर बस्दाखेरि, होसपूर्वक बस्दाखेरि आत्माको हामीलाई अनुभव हुन्छ अनि संसार पनि मिथ्या लाग्छ। होइन भने संसार मिथ्या हुनेवाला छैन यो। अनि हाम्रा ऋषिमुनिहरूले के भने, हाम्रो शास्त्रले के बताइरहेको छ भन्दाखेरि तिमी भूतको चिन्तन नगर। भूतकालमा के के भयो, कसो कसो भयो, भूतको चिन्तन केही पनि नगर, त्यसले वासना मात्रै बढाउँदछ। र भविष्यको आशा पनि नराख।
यस्तो होला उस्तो होला भनेर भविष्यको आशा पनि नराख र वर्तमानमा बस। वर्तमानमा पनि प्रारब्ध अनुसार जे प्राप्त भएको छ हो त्यसैमा रागरहित भएर बस्नु पर्दछ। फेरि हामी त्यसमा राग सहित भइदियो भनेदेखि वर्तमानमा बस्दाखेरि पनि राग सहित भइदियो भनेदेखि फेरि बन्धन आउँछ। त्यसैले भूतको चिन्ता नगर्नु, भविष्यको आशा पनि नराख्नु, चिन्ता पनि नगर्नु र वर्तमानमा बस्दाखेरि होसपूर्वक बस्नु र प्रारब्ध अनुसार पाएको वस्तुमा सन्तोष मान्नु। यसैबाट के हुन्छ, आफ्नो कल्याण हुन्छ। यी सबै हामी बन्धन त के भने एउटालाई पनि लिनु हुँदैन। यहाँ त अरू शास्त्रहरूले, अरू उपासना पद्धति, अरू कर्म पद्धतिले धेरै कुरा बताएका छन्। कर्मले यस्तो कर्म गर्नुपर्छ, वेदले यस्तो कर्म गर भनेको छ, वेद विहित कर्म गर्नुपर्छ, सारा कुरा बताएको छ। उपासनाले यस्तो भगवानको पूजा यसरी गर्नुपर्छ, यसको चाहिँ व्रत यसरी बस्नुपर्छ, सारा कुरा भक्तिका कुराहरू, उपासनाका कुराहरू सारा बताइरहेको छ, सही छन्। तर वेदान्त हामी चर्चा गरेका छौँ कर्मको होइन, उपासनाको पनि होइन। हामीले चर्चा गरेका छौँ ज्ञानको, वेदान्तको चर्चा गरेका छौँ। त्यसैले वेदान्त के भन्छ भनेर भन्दाखेरि ब्रह्मादेखि लिएर तृणसम्मका जति पनि वस्तुहरू छन्, त्यहाँदेखि ब्रह्मादेखि लिएर समष्टि जीवात्मा, ब्रह्मादेखि लिएर एउटा सानो एक सेल भएको अमिबा तृण पर्यन्त आदि यी सबै के छन् भने यी सबैमा पनि कुनैमा पनि राग गर्नु अथवा द्वेष गर्नु हुँदैन, गर्यो कि बन्धन भयो। चाहे देवी देवताको होस्, चाहे ब्रह्माजीको होस्, सारा कुरा ब्रह्मादेखि लिएर तृण पर्यन्त भनेको एउटा सेल भएको अमिबासम्म भएर उदाहरणको लागि दियो भने त्यतिसम्ममा यदि हाम्रो कुनै न कुनैमा यदि राग भयो भनेदेखि, कुनैमा हाम्रो द्वेष भयो भनेदेखि त्यही नै बन्धन हो। त्यसले राग द्वेष भन्ने कुरोलाई बिल्कुलै हृदयबाट फाल्नुपर्छ यसलाई। अब हामी कर्म नगरिकन बस्न सक्दैनौँ, यहाँ कर्म त गर्नुपर्छ। भगवान्ले गीतामा पनि त्यही वचन भयो, कर्मण्येवाधिकारस्ते, तिम्रो अधिकार त कर्म गर्नुमा छ, त्यसले कर्म गर्नुपर्छ। त कर्मको बीज नै अहङ्कार हो। कर्म कहाँबाट सुरु हुन्छ भन्दाखेरि कर्म चाहिँ नि, कर्मको बीज चाहिँ नि अहङ्कारबाट सुरु हुन्छ। यदि शरीरमा अहम बुद्धि भएन भने कर्म नै हुँदैन। पहिले त अहमको आकार नै, अहङ्कार नै अहमको आकार। अहम त निराकार हो, अहम भने त ब्रह्म हो, आत्मा हो। यो त आकार रहित छ, यसको त आकार कुनै छैन, निराकार स्वरूप हो। तर यदि हामीले यसलाई आकारवान बनायौँ भने, आकारवान बनाउनुको अर्थ शरीरमा आउनु हो, आत्मामा त रहेनौँ हामी, आत्माबाट तल झऱ्यौँ। अब तल झरिसकेका हुनाले आत्माबाट तल झरेर कहाँ आइपुग्यो भन्दाखेरि कहिले सूक्ष्म शरीरमा आउँछ, कहिले थुल शरीरमा आउँछ। आउने बित्तिकै अब कर्म सुरु हुन्छ, चाहे मनमा आएर मनद्वारा कर्म होस्, चाहे शरीरमा आएर शरीरद्वारा कर्म होस्। भनेपछि ऊ आफ्नो स्वरूपबाट तल झरेर, आफ्नो स्वरूप आत्माबाट तल झरेर शरीरमा आयो। हो, शरीरमा आउने बित्तिकै के हुन्छ, उसले अहमको आकार बनायो। म फलानु हुँ, फलानु गोत्रको हुँ, फलानु जातको हुँ, फलानु थरको हुँ आदि आदि, फलानु आश्रम, फलानु वर्णको हुँ आदि नाम आदिलाई लिएर भन्छ। अब भनेपछि यो भन्नु के हो त भन्दाखेरि अहङ्कार हो। आफूलाई शरीर मान्नु, चाहे थुल शरीर मानोस्, चाहे सूक्ष्म शरीर मानोस्, जुन माने तापनि त्यो के हो, अहङ्कार हो। त्यो कर्मको बीज नै के हो, अहङ्कार हो। त्यही अहङ्कारबाट कर्म सुरु हुन्छ। अब कर्म सुरु हुन्छ अहङ्कारबाट, ज्ञान सुरु हुन्छ अहङ्कारलाई नाश गरेपछि। अब कर्मतिर जाने हो कि ज्ञानतिर जाने हो, आफ्नो इच्छा, तपाईँको आफ्नो इच्छा हो। यदि कर्मतिर जानुहुन्छ भने अहङ्कार गरेर बस्नुहोस् तपाईँ, केही छैन। तपाईँलाई अहमको आकार बनाउनुहोस्, शरीर बनाउनुहोस्, आफैलाई कर्म पनि गर्दै जानुहोस्, केही छैन, कर्म पनि भइरहेको हुन्छ। तर खतरा के भनेदेखि आफ्नो स्वरूपबाट चिप्लियो। अब मनुष्य शरीर पाएर पनि आफ्नो शरीर स्वरूपबाट चिप्लेर यदि तल नै झरिरहन्छ भने उसको लागि त महती विनष्टि न चेदिहा भेदिन महती विनष्टि। यदि हामीले जान्न सकेनौँ भने ठुलो नाश हुन्छ, सत्यानाश हुन्छ। त्यसैले शास्त्र भन्छ, लब्धा कथञ्चिन् नर जन्म दुर्लभम तत्रापि पुंस्तं श्रुतिपारदर्शनम यस्वात्ममुक्तौ नयते मूढधि सह्यात्मा संविनिहन्ति सद्ग्रहात्। मनुष्य भएर पनि यदि यो संसाररूपी सागरमा, संसाररूपी खाडलमा चुर्लुम्म डुबेको आफ्नो आत्मालाई उद्धार गर्दैन भने के हो? आत्मघाती हो, आत्मघाती हो भनेर बताइएको छ। यसैले अहङ्कारमा शरीर छ, अहङ्कार नभए तपाईँसँग अहङ्कार छ, अहङ्कार हुने बित्तिकै तपाईँको शरीर छ, शरीरमा आत्मबुद्धि स्वतः छ। अहङ्कार हुने बित्तिकै शरीर छैन भन्नै मिल्दैन। अहमको आकार नै शरीर हो, चाहे थुल शरीर लिनुहोस् चाहे सूक्ष्म शरीर लिनुहोस्, लिने बित्तिकै के हुन्छ? अहङ्कार छ। तपाईँले अहङ्कारलाई त्याग गर्नुभयो भने शरीर छैन, आत्मा छ। अब कति सजिलो हेर्नु त, अहङ्कारलाई स्वीकार गरेर लिनुहोस्, तपाईँ शरीरधारी हो, शरीरमा हुनुहुन्छ। तपाईँ शरीरमा भएपछि शरीर त जायते अस्ति वर्धते विपरिणमते अपक्षयते विनश्यति, षड्भाव विकार छ। यदि अहङ्कारलाई त्याग्नु भयो भने, अहङ्कार छैन भने, अहङ्कार नहुनुको अर्थ अहमको आकार छैन। अब अहमको आकार नभएपछि निराकार भयो, निराकार भनेको आत्मा हो। त आत्मा अहङ्कार त्याग्ने बित्तिकै आत्मामा स्थित हुन्छ, आत्मामा स्थित हुनु न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। आफू त अज हो, कहिले नजन्मिने। अज भनेको कहिले नजन्मिने, अमर स्वरूप हो, नित्य स्वरूप हो, सनातन अनादिकालदेखि रहेको हो, अनन्तकालसम्म रहिरहन्छ। हाम्रो वास्तविक स्वरूप नै यो हो। त्यसैले आत्मामा नै हामीले आत्मबुद्धि गर्नुपर्छ, आफू भन्ने बुद्धि गर्नुपर्छ। अहङ्कारलाई त्याग हो भने त्याग्ने बित्तिकै आत्मामा स्वतः स्थित हुन्छ, केही पनि गर्नु पर्दैन। अहङ्कार पक्रिरह्यो भने शरीरमा तपाईँ हुनुहुन्छ, शरीरमा भएपछि तपाईँले शरीरका व्यवहार पनि गर्नु पर्यो अनि शरीरका धर्म पनि लिनु पर्यो। शरीरका धर्म भनेको जन्मिनु धर्म हो, शरीरको धर्म बिस्तारै बिस्तारै रोग लाग्नु हो, त्यो पनि तपाईँलाई सर्छ। शरीरको धर्म बुढो हुनु हो, तपाईँलाई त्यो बुढो हुँदा धर्म सर्छ। शरीरको धर्म मर्नु हो अनि एक दिन मृत्यु पनि हुन्छ। अहङ्कार बोकेको खण्डमा, अहङ्कार त्यागेको खण्डमा, अहङ्कार त्याग्ने बित्तिकै त आत्मामा स्थित हुन्छ। शरीर भाव छैन, अब शरीर भाव नहुने बित्तिकै आत्मभावमा स्थित हुन्छ। त्यसैले अहङ्कारलाई त्याग्नु नै सबैभन्दा ठुलो पुरुषार्थ हो यो। आफू हुनु वा नहुनु दुवै त्याग्नुपर्छ यहाँ। म छु अथवा म छैन, यो दुइटै भावना राख्नु हुँदैन। ब्रह्मज्ञानको लागि यी दुइटै बाधक छन्। म छु भनेर भन्दाखेरि पनि केलाई लिएर छु, कुन चाहिँ शरीरलाई लिएर छु, म एउटा आयो, छु अर्को आयो, म छु भनेपछि म छु हुनुको अर्थ अरू छ कि छैन थाहा छैन, म चाहिँ छु। म छु हुनुको अर्थ शरीरलाई लिएर उसको सूक्ष्म रूपमा शरीरलाई लिएर भएको हुन्छ। त्यसैले त्यो शरीर चाहे थुलो होस् चाहे सूक्ष्म होस्, त्यो सूक्ष्ममा नै, थुलो अथवा सूक्ष्ममा नै उसको म भन्ने बुद्धि भइरहेको हुन्छ। त्यस कारणले छु भन्छ, म छु भन्छ। र अथवा म छैन, यदि म छैन भन्छ भनेदेखि आत्मालाई नै उसले हटायो। मको अर्थ आत्मा हो, यहाँ आत्मालाई नै हटाइदियो। अब जसले आत्मालाई नै हटाइदियो भनेदेखि छैन भन्छ भनेदेखि त्योभन्दा नास्तिक त फेरि को होला यो संसारमा? त्यस कारणले आफू हुनु अथवा नहुनु, म छु अथवा छैन भन्ने जो छ, हुनु र नहुनु दुवैलाई त्याग्नुपर्छ। म छु अथवा म छैन, त्यो दुईटैलाई जसले त्याग्दछ, त्याग्ने बित्तिकै के हुन्छ? बाँकी रहेको तत्त्व चाहिँ तुरीय तत्त्व हो। तपाईँ तुरीय तत्त्वमा पुग्नुहुन्छ। छु भन्दाखेरि शरीर लिएर भने हुनाले शरीरमा सौन्जेलसम्म तुरीय पदमा पुगेन, जन्म मृत्युको चक्रमा घुम्यो। छैन भने हुनाले आत्मा पनि नहुने भयो। आत्मा नहुने भइसकेपछि आत्माको अनुपस्थितिमा त यसको के नै अस्तित्व होला र? के पनि हुँदैन, फेरि अस्तित्वै हुँदैन। जसको सत्ता पाएर सारा वस्तुहरू प्रकाशित भइरहेका छन् भने त्यसलाई नै छैन भन्यो भने के गति होला उसको? त्यसैले यो दुईटैलाई त्यागिहाल्नुपर्छ। छु र छैन दुईटैलाई जब त्याग्दछ, त्याग्ने बित्तिकै अब दुईटैबाट अलग भएको वस्तु भनेको तुर्य पद हो। जहाँ तुर्य पदमा छु पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन। छु भनौँ भने तुर्य पदमा चित्त शान्त भएर होसपूर्वक बसिरहेको छ। अब त्यतिखेर छु भनौँ भने कुनै आकार छैन, कुनै प्रकार छैन, कुनै शरीर छैन, न थुल शरीर छ न सुशरीरको भान छ, केही छैन, तुर्य पदमा केही छैन। त्यस कारणले छु भन्न पनि मिलेन। अब छैन भनौँ नि त, त्यसै छु भन्दाखेरि नभएपछि छैन त हुनु पर्ला, त छैन भनौँ नि त भनेदेखि स्वरूपको बोध भइरहेको छ, के को छैन हुनु? छैन भने त के पनि नहुन पर्ने हो, शून्य हुनुपर्ने हो। त छैन शून्य, यहाँ त आफ्नो स्वरूपको बोध भइरहेको हुन्छ। त्यस कारणले यसलाई छैन भन्न पनि मिल्दैन। त्यसलाई भन्छ तुर्य पद। जसले छु र छैन भन्नेलाई त्याग्यो, त्यो त्याग्ने बित्तिकै ऊ कहाँ पुग्छ? तुर्य पदमा पुग्छ। हामीले तुर्य पदमा पुग्नुपर्छ। अनि तुर्य कस्तो छ त भनेर भन्दाखेरि तुर्य त शान्त स्वरूप छ, कुनै मन चलेको अवस्था छैन, निर्मल स्वरूप छ, त्यसमा कुनै मलहरू छैन। अज्ञान रूपी मल, अविद्या रूपी मल, वासना रूपी मल, यो केही पनि छैन, निर्मल स्वरूप छ यो। अनि यो कस्तो हो? चेतन रूप हो, होसमा छ, होसमा छ, होसमा भएको हुनाले समाधि अवस्थामा होसमा छ, होसमा भएको यो चेतन स्वरूप हो, यो चेतन स्वरूप हो। अनि यो कस्तो छ बाहिरी विषयमा भन्दाखेरि बाहिरी विषयमा उदासीन छ, किनकि अहङ्कार त्यागिया हुनाले समाज तुरीय अवस्थामा पुगेको व्यक्तिले अहङ्कारलाई त्यागेको हुन्छ। अब अहङ्कारलाई त्यागेको हुनाले संसारका कुनै वस्तुप्रति पनि ऊ आसक्त हुँदैन, उदासीन भइरहन्छ। विषय आउँदाखेरि पनि नआउँदाखेरि पनि उदासीन भएर बसिदिन्छ ऊ। र ऊ त वास्तवमा शुद्ध स्वरूप हो। के हो त्यो तुर्य पद भनेको? शुद्ध, एकदम शुद्ध हो। शुद्धको अर्थ त्यहाँ माया र मायाको कार्य दुवै मिलेको छैन, के पनि मिलेको छैन, शुद्ध मात्र छ। यही शुद्ध स्वरूप नै के हो? चेतन स्वरूप हो, तुर्य पद हो। यसैले जीवनमुक्त व्यक्ति यही तुर्य पदमा रहन्छन्। जति पनि जीवनमुक्तहरू छन्, जीवनमुक्त भइसकेका व्यक्तिहरू त्यही तुर्य पदमा बस्दछन्। उनीहरू शरीरमा बस्दैनन्, उनीहरू काम क्रोध लोभ मोह आदिमा पनि बस्दैनन्। उनीहरू के भन्छ तुर्य पदमा बसिरहेका हुन्छन् जीवनमुक्तहरू। त्यसैले साक्षी र शान्त भएर बस्छन्, सबैको साक्षी भएर बस्छन्। दृश्य देखे सबैको साक्षी हुन्छन्, अनि आसक्ति छैन, शान्त भएर बस्छन्। त्यसैले तुर्य पदमा यसरी बसिरहेका हुन्छन् ती सबै जीवन मुक्तहरू, साक्षी भएर। जीवन छ, व्यवहार गरिरहेको छ, खाने लाउने काम गरिरहेकै छ, सारा व्यवहार पनि गर्दैछ, तैपनि ऊ के छ त? शान्त छ। सबैको म साक्षी हो भनेर साक्षी भावमा बसेको छ, बस्दछ ऊ हो। त्यो व्यक्ति नै के हो? जीवनमुक्त हो, जीवनमुक्तमा पुग्दछ ऊ। अब जीवनमुक्त व्यक्ति जब विधेय मुक्त हुन्छ, शरीरको भान हुँदैन। अब विधेयको अर्थ देहको अर्थ शरीर, विधेय भनेको शरीरको भान नहुनु।
जब जीवनमुक्त व्यक्ति जीवनमुक्त हुन्जेलसम्म त उसको शरीर भइरहेको हुन्छ, खाने ल्याउने लाउने व्यवहार पनि भइरहेको हुन्छ, तर साक्षी भावमा बसेर गर्छ। जब जीवनमुक्त व्यक्ति विदेह मुक्ति अवस्थामा पुग्छ, जसलाई उसको देहको भान पनि हुँदैन, यो पाँचौँ छैटौँ भूमिका पुग्छ ज्ञानको भूमिकामा, जब उसलाई देहको पनि भान हुँदैन, त्यो देहको पनि भान नहुनु नै विदेह हो, त्यो विदेह हो। त्यसैले जीवनमुक्त व्यक्ति जब विदेह मुक्त हुन्छ, शरीरको भान पनि जब उसलाई हुँदैन, तब ऊ के हुन्छ, तुर्य पदबाट पनि माथि उठेर तुर्यातीत पदमा पुग्दछ। अब तुर्यदेखि पनि अतीत हो यो, तुर्यातीत पदमा पुग्दछ यो। त्यसैले तुर्यातीत पद कस्तो छ त भनेर भन्दाखेरि यो तुर्यातीत पद चाहिँ मन र वाणीको पनि विषय होइन। अब मनले चिन्तन गर्न सक्दैन त्यो तुर्यातीतलाई, वाणीले व्यक्त गर्न पनि सक्दैन। यो तुर्यातीत पद भनेको त्यस्तो पद हो। त्यसैले मन र वाणीको विषय त त्योभन्दा तलसम्म आउँछ, तुर्यसम्म मात्रै आउँछ। तुर्यमा पनि त्यति पुगिसकेका हुँदैनन्। अझ ऊ त जाग्रतको अवस्था अभिमानी विश्वलाई वर्णन गर्न सक्छन्, स्वप्नको अभिमानी तेजसलाई वर्णन गर्न सक्छन्, सुसुप्तिको अभिमानी प्राज्ञलाई वर्णन गर्न सक्छन् मन वाणीहरूले। तुर्य पदमा पनि जहाँ पुग्न सक्दैनन् भने तुर्यातीत पदमा त यिनीहरू कसरी पुग्न सक्दैनन्। त्यसैले तुर्यातीत पद जो हो यो मन र वाणीको विषय दुइटै होइन। यो राग र द्वेष रहन्जेलसम्म विषयमा हामीलाई मन परेका इष्ट वस्तु र मन नपरेका अनिष्ट वस्तुहरूमा राग र द्वेष रहन्जेलसम्म तुर्य पदमा स्थित भएको हुँदैन। तुर्यातीतको त कुरै छोडौँ, तुर्य पदमै पनि यदि विषयप्रति राग छ, विषयप्रति आसक्ति छ भने मानिलिनुहोस् ऊ तुर्य पदमा स्थित भएकै हुँदैन, तुर्य पदमा छैन ऊ। यसरी हामीले विचार पनि गर्न सक्छौँ। अब एउटा दृष्टान्त के दिइन्छ भनेर भन्दाखेरि जस्तो सूर्यनारायण गगनमण्डलमा उदाएर झलमल्ल उदाएर हामीलाई किरणहरू छरेर उज्यालो प्रकाश दिइरहनु भएको छ, तातो पनि दिइरहनु भएको छ। त्यही सूर्यको प्रकाशमा अथवा बत्तीको पनि प्रकाशमा, राति बत्तीको प्रकाशमा मानिसले के गर्छन् भने चेष्टाहरू, विभिन्न किसिमका चेष्टाहरू गर्छन्, विभिन्न किसिमका कर्महरू गर्छन्। सूर्य अथवा बत्तीको प्रकाशमा मनुष्यले धेरै चेष्टाहरू गर्छन्, धेरै कर्महरू गर्छन्। तर सूर्यले केही गर्छ त? सूर्यले केही कर्म गर्दैन। न दिउँसोको सूर्यले केही कर्म गर्छ, न रातिको बत्तीले कुनै कर्म गर्छ, केही कर्म गर्दैन। केवल साक्षी भएर हेरेका हुन्छन् उनीहरूले। उसले गरेका, मनुष्यले गरेका चेष्टा र कर्महरूलाई द्रष्टा भएर हेरिरहेका हुन्छन्। बत्ती र सूर्यले, दिनमा सूर्यले, रातमा बत्तीले। त्यही सूर्यको प्रकाश पाएर मान्छे चेष्टा गर्छ र कर्म गर्छ, तर सूर्यले बत्तीले केही कर्म गर्दैन। सूर्य र बत्तीले कर्म नगर्दाखेरि पनि अलग चाहिँ छैन, साक्षी भएर हेरिरहेछ, द्रष्टा भएर हेरिरहेछ, केही गर्छ, केही कर्म गर्दैन, हेरिरहेछ। त्यसै गरी शरीर इन्द्रियले चेष्टा वा कर्म गर्छन्। तपाईँले यस्तो विचार गर्नु पर्यो कि शरीरले इन्द्रियहरूले चेष्टा पनि गर्छ, कर्म पनि गर्छन्, तर म त साक्षी हुँ भनेर साक्षी भएर बस्नुपर्दछ। हेर्नुहोस्, जसरी सूर्य साक्षी भएर बसे कुनै कर्म गर्दैनन्, तर उसैको प्रकाशद्वारा प्रकाशित भएर मनुष्यले चेष्टा र कर्म गर्छन्, तर सूर्य कर्म गर्दैन, साक्षी भएर हेर्छ। त्यसै गरी तपाईँ पनि तपाईँका शरीर इन्द्रिय मन बुद्धि आदिले सारा कर्म गरेका छन्, त्यो कर्म गर्दाखेरि पनि तपाईँ त्यसमा मिसिनु भएको छैन। तपाईँ त त्योदेखि अलग भएको कर्म गरेको साक्षी भएर हेरिरहनु भएको छ। म त्यही साक्षी हुँ, त्यही द्रष्टा हुँ, कर्मको साक्षी पनि मै हुँ, कर्मको द्रष्टा पनि मै हुँ भनेर यदि तपाईँले यस्तो विचार गर्नुभयो भने तपाईँ साक्षी भावमा हुनुहुनेछ, साक्षी भावमा हुनुहुनेछ। हेर्नुहोस्, यसैले साक्षी भावबाट हामी कहिले पनि तल झर्नु हुँदैन। अब एउटा मानिलिउँ, एउटा उदाहरण अर्को के छ भन्दाखेरि एउटा धागो छ, मान्छेले मोतीको माला आदि लगाइरहेका हुन्छन् अथवा विभिन्न किसिमका मालाहरू, रुद्राक्ष माला, फुलको माला लगाइरहेका हुन्छन्। एउटा धागोमा मालाका दानाहरू उनिरहेका छन्। धागो एउटा मात्रै छ अनि फुलका थुङ्गाहरू धेरै छन्, रुद्राक्षका दानाहरू धेरै छन् अथवा मोतीका दानाहरू धेरै छन्। ती सबै दानाहरू एउटै धागोमा उनेर रहे चाहिँ, एउटै उनेर रहेका छन्, उनेर रहे चाहिँ तपाईँ हाम्रो पनि त्यो अहङ्कार रूपी धागोमा, हाम्रो अहङ्कार छ नि, हाम्रो अहङ्कार रूपी धागोमा शरीर, इन्द्रिय, मन, बुद्धि उनेर बसेका छन्। हेर्नुहोस् त, अहङ्कारमा पो उनीहरू छन्, सबै अहङ्कारमा उनीहरूका रहेछन्। यो अहङ्कार भनेको अभिमान हो। यो अहङ्कार भएन भने, धागो भएन भने के हुन्छ भन्नु त? धागो छिन्यो, त्यो धागो छिन्यो भनेदेखि मोती सरर गुडेर जान्छ, माला रुद्राक्ष दाना पनि खसेर जान्छन्, फुलहरू पनि जम्मै जान्छन्। यदि भित्रको धागो भएन, निकालिदियो भने सबै छरेर जान्छन्, कहाँ पुग्छन् थाहा नै हुँदैन। कयान्ते विभवा परा सङ्कल्पतन्तौ निखिला भावा प्रोताखिला नग। यो अहङ्कार रूपी धागोमा उनेर बसेका शरीर, इन्द्रिय, मन, बुद्धिहरू छन्, ती सबै अहङ्कारलाई त्याग्ने बित्तिकै, हेर्नुहोस् है, खुब विचार गर्नुहोस् है, अहङ्कारलाई त्याग्ने बित्तिकै शरीर पनि म भन्ने बुद्धिबाट जाँदो रहेछ, इन्द्रियहरू पनि म भन्ने बुद्धिबाट जाँदो रहेछ, मन बुद्धिहरू पनि, सूक्ष्म शरीर पनि म भन्ने बुद्धिबाट जाँदो रहेछ र ऊ तुर्य पदमा पुग्छ। हेर्नुहोस् त, तुरीय पदमा पुग्छ। त्यो एउटा अहङ्कार रूपी धागोले हामीलाई बन्धनमा पारिरहेको छ, वासना बटुलिरहेको छ, बारम्बार जन्म लिन परिरहेको छ। त्यो अहङ्कारलाई फ्याल्ने बित्तिकै सबै गए, अब त आफू तुर्य पदमा पुग्दछ। त्यो तुर्य पद कस्तो छ भने शान्त छ, त्यसमा अशान्ति भन्ने कुरो छैन, निर्मल छ, त्यसमा मल भन्ने कुरो छैन र अनि उसको इन्द्रियका साथ कुनै सम्बन्धै छैन। किनकि अहङ्कार नाश हुने बित्तिकै इन्द्रियहरू छैनन्। इन्द्रिय नभएपछि त्यो तुर्य पद आत्माको कसरी सम्बन्ध हुनु? इन्द्रिय छैन, अहङ्कारले गर्दा खडा भइरहेको छ। अहङ्कार नष्ट हुने बित्तिकै इन्द्रियहरू रहँदैनन्, शरीर रहँदैनन्, त उसको सम्बन्धै हुँदैन। त्यो सम्बन्धै छैन भने वासना उत्पन्न हुँदैन, वासना राग पनि हुँदैन, त्यसरी द्वेष पनि हुँदैन, वासना पनि हुँदैन। त्यसले अहङ्कारको त्याग नै के हो? सबैभन्दा ठुलो कुरा हो। अहङ्कारलाई त्याग गर्नुपर्छ भन्ने विषयसम्म आजलाई राखियो। यति भनेर आजलाई यहीँ टुङ्ग्यौँ। हस्, यति भनेर पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति।